काट्नु सर। यतापट्टि त हजुर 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 रातो
सर्वप्रथम त यो चाहिँ नि अहिले समय सापेक्ष युग सङ्घीय लोकतन्त्र गणतन्त्रको युगमा हामी के पायौँ के पाएनौँ भन्दा सुशासनयुक्त चाहिँ नि यात्राको क्रममा सेवा प्रवाहको क्रममा हामीले अहिले आएर महादेव चोकमा अत्यन्तै दुर्घटना हुने सम्भावना भएको ठाउँ यो चारवटा बाटो महत्त्वपूर्ण बाटो यात्राको निमित्त मोरङ जोडिने, यताबाट धनकुटा जोडिने, यताबाट तल चाहिँ नि इटरी हुँदै मोरङ जोडिने, यताबाट चाहिँ बजार जाने यो महत्त्वपूर्ण जक्सनको रूपमा अहिले उदाहरणीय बाटोको रूपमा छ। चोकको रूपमा महादेव चोक हिजो साँघुरो थियो, आज फराकिलो छ। कथाले मागेर यो रोड, यो चोकको नाम महादेव चोक, अब चाहिँ महादेवको मूर्ति यहीँ नजिकमै। त्यसो हुँदा अहिले गृह मन्त्रालयको जनशक्तिहरू अलिक कम कम भएको र यो वडामा 31,000 जनसङ्ख्या, यहाँ अत्यन्तै बाक्लो 6,000 भन्दा माथि घर सङ्ख्या, 16,000 मतदातामा कुरेको यो चाहिँ वडा। त्यसो हुँदा यो वडामा ट्राफिकको व्यवस्था गरौँ भन्ने हाम्रो सल्लाह छ। पछि यहाँ चोक श्याम चोक र यहाँ त्यो चाहिँ यात्रामा। त्यसो हुँदा अहिले गृह मन्त्रालयका हाम्रा जनपद प्रहरीका तल्लो भेग आडादेखि तल्लो भेगका चाहिँ चौकी प्रमुख हाम्रो गुलाब चन्द्र सरदारजी, त्यस्तै जवान, यो 5जना छजनाको टिमले शान्ति सुरक्षाको तल्लोपट्टि हेर्नुहुन्छ। तर यातायातको क्रममा यो अत्यन्तै चापको रूपमा रहेको महादेव चोकबाट विभिन्न ठाउँमा जाने यहाँ पहिलो स्टेपको रूपमा धरान छिर्ने क्रममा यताबाट यहाँ चाहिँ दुर्घटनाबाट भयरहित दुर्घटना रहित गर्नको निमित्त हामीले धरान 15मा चाहिँ नि हङकङ निवासी मितिरी फुटसलसँग जोडिएको आदरणीय अभियन्ता, हाम्रा सिङ्गापुरसँग जोडिएको आदरणीय अभियन्ता हेमन्त राईजी, उहाँ अत्यन्तै गेमकोसँग my dear अत्यन्तै हिमायती मान्छे, यही 15 नम्बर निवासी हुनुभएकोले यहाँ केही कन्भेक्स मिरर यो अहिले दुर्घटनाको लागि पहिलो चस्मा आँखाले त्यहाँ हेरेर हिँड्दाखेरि यताबाट के आइरहेछ भन्ने कुरामा त्यसलाई चाहिँ पहिलो दुर्घटनाबाट बच्नको निमित्त उहाँले यो कन्भेक्स मिरर सिङ्गापुरबाट धरान 15 भित्राउने क्रममा सुरुवात इराजनबाट हुँदै धेरै ठाउँमा दिनुभएको छ। र यहाँ चाहिँ नि आज मैले धेरै अगाडि रिक्वेस्ट गरेँ उहाँलाई लाउन भन्दाखेरि अलिक ठुलो खालको, अरूभन्दा ठुलो खालको कन्भेक्स मिरर यहाँ चाहिँ नि दुईवटा प्राप्त उपलब्ध गराइदिनु भएको छ। हाम्रा हेमन्त राईज्यूलाई म वडा अध्यक्षको तर्फबाट, सदस्यको तर्फबाट, हामीले वडाको बजेटमा यो किन्न सक्दैनौँ, शीर्षक पनि छैन। त्यसो हुँदा डोनरहरूसँग समन्वय गर्ने क्रममा स्थानीय सरकार, स्थानीय तहले त्यहाँ पुग्दा उहाँसँग जोडिएर सिङ्गापुर पुग्दाखेरि सिङ्गापुरवासी, सिङ्गापुरमा रहने नेपाली दाजुभाइहरूले उहाँहरूले चाहिँ नि एउटा मन खोलेर उहाँले राख्नुभएको कुरामा सहमति गरेर यो दुईवटा पुऱ्याएको छ। अब फेरि दुईवटा श्यामचोकलाई मागेका छौँ। यो क्रम अगाडि बढ्दैछ। त्यसो हुँदा आज यहाँ स्थित त्यो स्वयं महादेव टोल विकास संस्थाको अध्यक्ष शङ्कर राईज्यू, वडा सदस्यज्यू हेमन्त राईज्यू, त्यसै गरी श्यामचोक टोल विकास संस्थाका अध्यक्ष अर्जुन राईज्यू, सुरक्षाकर्मी हलदार साहबहरू, मिडियाकर्मी आदरणीय हाम्रा भीमा पुग्साज्यू, त्यसै गरी हाम्रो भाइ सबै अनलाइन मिडियाका आदरणीय श्यामचोकवासीहरू, सबै दसवटा टेलोको अध्यक्षहरू यहाँ हुनुहुन्छ। यति कम्ती छौँ तर अत्यन्तै महत्त्वपूर्ण चाहिँ नि यो कन्भेक्स मिरर दुर्घटनामा पहिलो आँखा जुझ्ने यहाँबाट हामी सतर्कताको निमित्त यो एउटा गणतान्त्रिक युगको चाहिँ नि एउटा मास्टर प्लानको मास्टर चाबीको रूपमा आज हस्तान्तरण भइरहेको छ। यसलाई सिङ्गापुर निवासी आदरणीय नेपाली दाजुभाइहरू र
अध्यक्ष उहाँ सिङ्गापुर पुलिसबाट चाहिँ लोकराज राई
सिङ्गापुर पुलिसका दाजुभाइ लोकराज राईज्यूबाट यो चाहिँ नि फुटसल मार्फत यो उपलब्ध गराएकोमा हेमन्तजीलाई धन्यवाद दिँदै यो म चाहिँ उद्घाटनतर्फ लागेँ।
मितेरी फुटसल।
धन्यवाद।
आउने त छ तर यता सर्ने पक्ल छ सर, लुकाएको सर।
ल एउटा उद्घाटन भयो। तल्लोपट्टि जाउँ हजुर।
तल चाहिँ सुट गर्दै जान्छु।
गाडी आउँदैछ है।
यहाँ चाहिँ कता तान्नु?
हेमन्तजी आउनुहोस्।
त्यहाँ त त्यहाँ यतापट्टि त हजुर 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 ल रातो तार्नु।
ल भन्दै सबैलाई धन्यवाद दिँदै हतार छ। यो चाहिँ मिडियाकर्मीज्यूहरूले sir संसारले हेर्ने गरी सिङ्गापुरको हाम्रो के नाम पो
ल हुन्छ, thank you.
लोकेन्द्र राई, धरान 11, धरान 11 लोकेन्द्र राई
लोकेन्द्र राईज्यूले हेरिरहनु भएको छ। हजुर, धरान 11 निवासी मित्री फुटसल मार्फत यो चाहिँ अतुलनीय चाहिँ उहाँले मनको खुल्ला गरेर दिनुभएको छ, उहाँलाई धन्यवाद। फेरि पनि यस्ता धरानमा यस्ता चाहिँ कन्भेक्समय होस्, उहाँको हात अगाडि बढोस्, धन्यवाद दिँदै आज।
मात्रै हो। मितेरी फुटसलमाथि
एउटा बराबर 35,000सम्म पर्छ भन्ने कुरा पनि हामीले तत्कालीन अवस्थामा थाहा पायो कि।
सायद होला, यो एक्ज्याक्ट मलाई चाहिँ थाहा भएन होइन।
हजुर।
सिधै अब कुरा राखेर कुरा गर्दा चाहिँ सजिलो होला। मैले चाहिँ बिचमा बसेर
जस्तो यो आज धरान 15 को महादेव चोकमा दुईवटा चाहिँ भयो, अब अरू अरूतिर त्यस्तो के छ?
हजुर होइन, निरञ्जन बस्तीतिर पनि लगाएको छ। अब भेटा डल्लै उहाँले लाउनु भएको हो, उहाँले गर्नुभएको छ, तोडफोड भइसकेको छ।
हजुर, उहाँले गर्नुभएको थियो, तर त्यहाँ सबै तोडफोड भएर 8-9 लाखको क्षति भयो भनेर तत्कालीन अवस्थामा उहाँले जानकारी दिनुभएको छ।
हजुर हजुर, हो हो। फेरि
अब यसलाई अलिकति सुरक्षा दिन, संरक्षण गर्नुपर्ने आवश्यकता देखियो। यत्रो महँगो राखिएको छ, तर यहाँको स्थानीयहरूले पनि खासै वास्ता गरेको देखिएन। भर्खरै वडाध्यक्षज्यूले पनि भन्दै हुन्थ्यो, टोल विकासले हेर्नुपर्ने हो भन्दै हुनुहुन्थ्यो। अनि त्यो तोडफोड गर्नेलाई खोजनीति पनि गरिएको देखिएन क्या, यत्रो महँगो परेको छ। के भन्न चाहन्छु?
यो चाहिँ अब कस्तो भने अब टोल विकास समितिले भन्दा पनि यो अब बाटोमा, जङ्गलको बाटोमा लगाएको भेटाहरूको त कसैले हेर्ने कुरा पनि आएन।
हजुर हजुर।
अब कसले के गर्यो भन्ने कुरा अब धेरै क्षति भएको छ। फेरि यसलाई चाहिँ फेरि निरन्तर गर्ने भनेर फेरि उहाँले भन्नुभएको छ, फेरि लगाउने भन्ने खालको कुराहरू पनि छ।
हजुर
र यसलाई चाहिँ अब संरक्षण चाहिँ गर्नुपर्ने हुन्छ सबै मिलेर।
हजुर हजुर। यो हाम्रो सम्पत्ति हो भने सबैको लागि हो नि त, होइन र?
हाम्रो सम्पत्ति। हजुर हजुर, हो
यत्रो महँगो भइरहेछ, स्थानीय सरकारले पनि गर्न नसकेको कामहरू चाहिँ व्यक्तिबाट, संस्थाबाट गरिरहेको छ।
हो, हजुर हजुर,
यसलाई संरक्षण गरिएको छैन, जसले पाए त्यसले तोडफोड गरिदिने, यसको अवमूल्यन गरिदिएको देखियो।
हो हजुर। यो केयरलेस भयो,
अनि दाताहरूलाई पनि यसले अलिकति निराशा ल्याउने अवस्था देखियो नि त, होइन र?
निराशा भयो नि त, यो त निराशा भयो। यो अब सितैमा ल्याएको कुरा पनि होइन, यो उहाँले सिङ्गापुरबाटै अब कसरी मिलाएर ल्याउनु भएको हो होइन।
हजुर हजुर हजुर।
अब त्यत्रो लामो रुटमा धरानदेखि भेटासम्म लगाएको कुरा एउटा पनि छैन अहिले।
हजुर, त्यहाँ छ। अनि तपाईँको वार्ड नम्बर 20मा पनि टर्निङमा सबै तोडफोड गरिदिएको छ, सबै लगाएको छ।
बिचमा होइन, धरानमा पनि सबै लाउनु भएको छ उहाँले, निरञ्जन बस्तीतिर लाउनु भएको छ, अब यहीँ लाउनु भयो, अरू ठाउँ अब हामीले नसुनेको नदेखेको ठाउँ थुप्रो लाउनु भएको छ।
हजुर हजुर हजुर।
अब यस्तो कुरालाई चाहिँ हामीले अब चासो लिनुपर्ने हुन्छ सबैले।
हुन्छ। तपाईँको शुभ नाम भनिदिनु।
मेरो शुभ नाम चाहिँ हेमन्त राई, धरान 15।
हेमन्त राई, धरान, धरान 15। हुन्छ हजुर, धेरै धेरै धन्यवाद यहाँलाई।
हुन्छ हुन्छ, thank हुन्छ, thank.
हस् हस्। दर्शक मित्रहरू, आज म धरान उपमहानगरपालिका वार्ड नम्बर 15मा आएको छु र मेरो ब्याकग्राउन्डमा देखि नै रहनु भएको छ तपाईँले यो कन्भेक्स लेन्स विशेष गरी दुर्घटना हुनबाट बचाउन लागि भनेर राखिएको यो ऐना यसभन्दा अगाडि धरानभित्रै राख्नुभएको मिटेरी फुटसल उहाँ हुनुहुन्छ लोकेन्द्र राई, र त्यसरी राखिएको भेटेरसम्म राखिएको एउटा मात्र बचिएको छ, सबै तोडफोड गरिएको छ। जेनजीको आन्दोलनपछि फेरि पनि मारमा परिएको भनेको यी ऐनाहरूले चाहिँ कुनै व्यक्ति, सङ्घ संस्था, राजनीतिक दल, युवा युवती जोसुकैलाई पनि केही पनि यसले पिराएको थिएन। यो त सुरक्षाको लागि राखिएको हो। तर फेरि पनि आज दुईवटा धरान उपमहानगरपालिका वार्ड नम्बर 15 को महादेव चोकमा राखिएको छ। यसको सुरक्षा गर्न जरुरी छ। सुरक्षा किन गर्दैन? यो कुनै सङ्घ संस्थाहरूले पनि सित्तैमा ल्याएको होइन होला, र त्यसमा पनि फेरि पनि यो अत्यन्त महँगो पर्छ भन्ने कुरो पनि जानकारीमा आएको छ। तर यति साह्रो महँगो सामग्रीलाई पनि तोडफोड गरेर फुटाउँदाखेरिको अवस्थामा ती दाताहरू निराशा भएको हामीले पायौँ। त्यस कारणले गर्दाखेरि आज पनि यहाँनिर दुईवटा वडा नम्बर 15 का वडाध्यक्ष नरसिंह रम ज्यूको हातबाट उद्घाटन भएको छ, यसलाई खोलिएको छ। र यो क्षेत्र अत्यन्त दुर्घटना हुने क्षेत्र र यहाँनिर एउटा टर्निङ अलिकति कुहिनो भएको कारणले गर्दाखेरि यहाँ एउटा इल्बो छ, त्यसलाई पनि यो स्कुलको क्षेत्रलाई यहाँको स्थानीयहरूले आग्रह गरेर फुटाइसकेपछि चाहिँ यसलाई वरपर देखिने, उताबाट आएको सवारी यता नदेख्ने, यताबाट गएको सवारी नदेखिने हुँदाखेरि यो चाहिँ एउटा दुर्घटनाको जोखिममा रहने भएको कारणले गर्दाखेरि पनि यसलाई फुटाएर तोडिएर सहज गरिएको छ। त्यो मात्र नभइकन आज दुईवटा ऐना राख्दाखेरिको अवस्थामा अब दुर्घटना न्यूनीकरण हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। तर पनि दुर्घटना न्यूनीकरण हुन्छ भनेर यसरी दाताहरूले दिएको सामग्रीहरू छ, महँगो सामग्री, यो नेपालमा नपाउने सिङ्गापुरबाट ल्याउनु पर्ने र यसको मूल्य अत्यन्त चर्को हुन्छ। यो पनि बुझ्नु पऱ्यो क्या। यो नबुझ्दाखेरिको अवस्थामा यसलाई जे जे दाताहरूले दिनुभएको छ उहाँहरूको जुन योगदान छ, योगदानलाई कदर गर्दै मात्र नभइकन दुर्घटना मान्छेको ज्यान हो, मान्छेको ज्यान समेत जान सक्ने अङ्गभङ्ग हुने यस्ता खालका कुरोहरू भइरहँदाखेरिको अवस्थामा आज धरान उपमहानगरपालिका वडा नम्बर 15लाई हस्तान्तरण गरिएको छ। यसको सुरक्षा गर्ने काम तपाईँ हामी सबैको हो र यसलाई सुरक्षा गरौँ। यो फोहोर मैला हुँदाखेरि यसलाई सफा गरौँ र दुर्घटनाबाट सबै बचौँ। अनि द्रुत गतिमा कुदाइरहने जुन मानवहरू हुनुहुन्छ, सवारी चालकहरू हुनुहुन्छ, तपाईँहरूले पनि गति अलिकति सीमित गरिदिन पनि हार्दिक अनुरोध गर्दै म निमा पङ्क्षी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।